के हुन सक्छ त आगामी सरकार गठनको विकल्प? भर्खरै मात्र संघीय तथा प्रदेश सभाका लागि निर्वाचन सम्पन्न भई परिणाम राष्ट्रपति समक्ष बुझाई अब सरकार गठनका लागि बाटो खुलेको अवस्था रहेको छ। अहिलेको चुनावी परिणाम हेर्दा कुनै पनि दलसँग सङ्घ तथा सातवटै प्रदेशमा स्पष्ट बहुमत छैन। त्यसैले सबै प्रदेश र केन्द्रमा समेत गठबन्धन बनाएरै आगामी सरकार बनाउनु पर्ने बाध्यता दलहरूलाई देखिएको छ। यो अवस्थामा नेपालका दल र तिनका नेतृत्वको अवस्था हेर्दा 5 वर्ष ढुक्क साथ एउटै सरकारले देश हाँक्न सक्ने सम्भावना देखिँदैन र आगामी 5 वर्षसम्म किचातानीमै सरकारका दिन व्यतीत हुने सम्भावना देखिएको छ। प्रत्येक पल पलमा सरकार विघटनको सम्भावना र उस्तै परेमा गैर जिम्मेवार नेतृत्वको कारण मध्यावधि निर्वाचन समेत देशले भोग्नुपर्ने दिन नआउला भन्न सकिँदैन। अहिले सरकार सञ्चालन गरिरहेका गठबन्धनका दलहरूलाई पनि गठबन्धनको सरकार बनाउन हम्मे हम्मे देखिएकोले अन्य नयाँ दलहरूले समेत सहयोग चाहिने अवस्था पनि छ। यो अवस्थामा अबका 5 वर्ष सरकारको ध्यान आफ्नो सत्ता बचाउन अनेक हरकतहरू गरेर भए पनि अगाडि बढ्ने अवस्था आउन सक्छ। यसले गठबन्धनलाई बचाइराख्न सहयोग प्रयत्न गर्ने तर देशको विकास निर्माण र समृद्धिमा खासै ध्यान दिन नसक्ने देखिएको छ। यसैले अबका दिनमा सरकार गठबन्धन गरी देश विकास गर्न र सरकारलाई स्थायित्व प्रदान गर्न निम्न उपाय अपनाउन उपयुक्त देखिन्छ। 1 नम्बरमा रहेको छ, अहिलेको देउबा नेतृत्वको सरकारलाई नै निरन्तरता दिन गठबन्धनलाई बाध्यता जस्तै देखिए तापनि यो गठबन्धनको निरन्तरता दीर्घकालीन हुने सम्भावना कम देखिन्छ। सरकारको विकल्प समयमै सोच्नु स्वयं देउबालाई समेत आवश्यक पर्दछ। 2 नम्बरमा रहेको छ, एमालेको नेतृत्वमा अर्को गठबन्धन बनाई सरकार सञ्चालन गर्न पनि निकै चुनौती देखिन्छ, किनकि एमालेका शक्तिशाली सर्वनेता ओलीले अरू पार्टीलाई सम्झौता अनुसार सरकारको नेतृत्वको अवसर दिइहाल्लान् र पूर्ण रूपले सरकार अघि बढ्न देलान् भन्ने पनि उनको विगतका क्रियाकलापले हेर्दा व्यापक आशंका देखिन्छ। ओलीको शैली र शासकीय स्वरूप हेर्दा सबै दलमा उनको विश्वसनीयता गुमेको कारण एमाले गठबन्धनको स्थायी सरकार हुन सक्ने सम्भावना निकै कम छ। त्यसैले एमालेसँग गठबन्धन बनाउँदा साना दलले धेरै पटक सोच्नु आवश्यक देखिन्छ। 3 नम्बर बुँदामा रहेको छ, जसले जेसुकै सोचे पनि 2050 सालदेखि नेपालको राजनीतिक केन्द्रबिन्दु मानिने असाध्यै अस्थिर प्रवृत्तिका प्रचण्डको नेतृत्वमा सरकार बन्ने सम्भावना पनि कम देखिन्छ। तेस्रो दलको हैसियतमा रहेको माओवादी केन्द्रको नेतृत्वमा साना ठुला दल सम्मिलित सरकार बनिहालेमा पनि त्यो सरकार समेत अल्पायुको हुने सुनिश्चितता जस्तै छ। 4 नम्बर बुँदामा रहेको छ, भर्खरै सम्पन्न भएको चुनावदेखि मात्रै उदाएका र पुरानै दल भए पनि हैसियत गुमाएर हाल स्थापित हुन लागेका केही साना दलहरूले नेतृत्व पनि अहिलेको कसैलाई स्वीकार्य छैन। त्यसैले ठुला दलको समर्थन प्राप्त गरी साना दलको नेतृत्वमा सरकार बन्न पनि असम्भव जस्तै रहेको छ र बनिहालेमा पनि ठुला दलको सम्भावित मिचाई प्रवृत्तिका कारण सरकार स्थायी प्रकृतिको नहुने सुनिश्चित रहेको छ। त्यसैगरी पाँचौं बुँदामा रहेको छ, त्यसैले यी सबै विकल्पमध्ये सबैभन्दा राम्रो विकल्प चाहिँ देशका ठुला दुई शक्ति एमाले र काङ्ग्रेसको सहभागितामा सरकार बनेमा त्यो सबैभन्दा राम्रो र स्थायी सरकार हुने देखिन्छ। नेपालका कतिपय विषम परिस्थितिमा एमाले र काङ्ग्रेसकै संलग्नतामा ठुल्ठुला आन्दोलन सफल भएका छन्। व्यवस्था नै परिवर्तन भई सरकार समेत संयुक्त बन्नाले देखिएका सकारात्मक घटनाका उदाहरण पनि छन्। यस पटकको जनमतमा जनताले पनि दुई ठुला दलले नै सरकार बनाउन भन्ने मान्डेट राखेका छन्। यसरी ठुला दुई दलका नेताहरू बेला बखतमा मनमुटाव र तिता मिठा राजनीतिक असमझदारीका घटनालाई बिर्सिएर देशलाई केन्द्रबिन्दुमा राखी पवित्र आत्माका साथ मिल्न सक्ने हो भने सामान्यतया सरकार ढल्ने सम्भावना पनि कम रहन्छ र यसरी बन्ने स्थायी सरकारले आफ्नो तरिकाले काम गर्ने अवसर पनि पाउँछ। तर यी दुई दलको सरकार बन्नु अघि नै स्थायी सरकार बनाउने र देशको विकास निर्माणमा ध्यान केन्द्रित गरी आपसमा लिखित सहमति गरेर नेतृत्व छनौट गर्नु जरुरी छ। यसका लागि बरु नयाँ पुस्तालाई सरकारको नेतृत्व गर्न दिने र पाका नेताहरूले पार्टी सञ्चालन गर्दा अझ राम्रो हुने र सरकारले स्थायित्व प्राप्त गर्ने सम्भावना पनि हुन्छ। यी दुई दलहरू मिलेर आगामी 5 वर्षसम्म सरकार सञ्चालन गरी लोकप्रियता हासिल गरे भने भर्खरै उदाउँदै गरेका नयाँ पार्टीहरू पनि स्थापित हुन कठिन हुने देखिन्छ।
यही सूत्र अनुसार सङ्घमा मात्र होइन कि 7 प्रदेशमै सरकार गठन भएमा देशले एउटा निकास पाउने, स्थायी सरकार बन्ने, देशको विकास निर्माणले गति समेत लिनेछ। यसरी जनभावना वा जनचाहना पूरा गर्न सकिनेछ। जनताको दलहरूप्रतिको विश्वसनीयता पुनः सकारात्मक आगमन हुनेछ र देशको विकास निर्माण वा मुहार फेर्ने काम दल बाहेक अरूले गर्न सक्दैनन्।